वाह, आज पहिलोपल्ट जेनजी मिनिस्टर बब्लु गुप्ताको नाम सुन्न पाइयो, जो चाहिँ 26 वर्ष 28 वर्षभन्दा मुनि उमेर समूहका युवाको नाम आज पहिलोपल्ट सुन्न पाइयो। आज यो अन्तरिम सरकारले राम्रो काम गर्यो भन्ने जस्तो लाग्छ मन्त्रीमण्डल विस्तार गर्दाखेरि। आज चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज बब्लु गुप्ताको शपथ ग्रहण गराउनु भएको छ। साथै उहाँले चाहिँ युवा तथा खेलकुद मन्त्रालय सम्हाल्ने भन्ने कुरा भएको छ। बब्लु गुप्ताको बारेमा आज धेरै राम्रो तर्क वितर्कहरू, राम्रो खालको विश्लेषणहरू आइरहेको देखिन्छ। उनी एउटा युवा पनि हुन्, उनको धेरै लामो राजनैतिक त्यो अनुभव नभए तापनि उनले चाहिँ जनता माझमा राम्रो काम गरेको, उसले 2076 सालमा नै हन्ड्रेड्स ग्रुप नामको संस्था दर्ता गरिकन उसले चाहिँ जनता सामु कोभिडको समयमा, बाढीको समयमा अनि त्यसै गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा धेरै राम्रो कामहरू गरेको कुराहरू भेटाउँछौँ। त्यसै गरी उहाँले चाहिँ फ्री खाना बाँड्ने कुराहरू, उहाँले कपडा बैंकहरू खोलेर कपडाहरू वितरण गर्ने कुराहरू, किताब बैंक खोलेर किताबहरू वितरण गर्ने कुराहरू, त्यसै गरी प्रोजेक्ट शिक्षाबाट उहाँले निःशुल्क शिक्षा उपलब्ध गराउने जस्ता कामहरू उहाँले चाहिँ गराउँदै आउनुभएको रहेछ। अनि यतिको उमेरसम्मको युवाले यसरी यो काम गरेको देख्दा चाहिँ यो चाहिँ साह्रै राम्रो काम हो भन्ने देखिन्छ। अनि उहाँले त्यो प्रोजेक्ट शिक्षा मार्फत चाहिँ अहिले 110 जना भन्दा बढी युवाहरू, बालबालिकाहरूलाई चाहिँ उहाँले फ्रीमा शिक्षाहरू दिइरहनु भएको रहेछ। एकदमै खुसीको कुरा हो। आज बब्लु गुप्ताले यो मन्त्रीमण्डलको मन्त्री बन्न पाउनु भनेको चाहिँ जेनजीको कतै सानोतिनो झिनो आशा चाहिँ जागेको हो कि भन्ने पनि मानिसहरूले तर्क वितर्क गरिरहेका छन्। आज विश्लेषकहरूले तर्क वितर्क गरिरहेका छन्। जे होस्, बब्लु गुप्ताले राम्रो काम गर्नुहुन्छ भन्ने आशा पनि छ। साथै उहाँले आज चाहिँ भनि पनि सक्नु भएको छ, अबको लक्ष्य युवा पलायन रोक्ने र स्वदेशमै रोजगारी सिर्जना गर्ने हो। खेलकुद र सामाजिक क्षेत्रको पुनरुत्थानको लागि नयाँ सुरुवात गर्न चाहन्छु भनेर उहाँले भनिसक्नु भएको छ। युवामा भएको एउटा हुटुटी, एउटा जोस जाँगरलाई चाहिँ हामी सबैले स्यालुट गर्नुपर्छ। यस्तै जेनजीहरू चाहिँ कम्तीमा पनि यो मन्त्रीमण्डलमा चाहिँ 51% हुनुपर्ने थियो। त्यो 51% जेनजीहरू चाहिँ यो सरकारमा भएको भएदेखि अहिले जेनजीहरू सडकमा चाहिँ आन्दोलन गरिरहनु पर्ने थिएन। यो सरकारमा जेनजी समूहका मानिस र जेनजी आन्दोलनका मानिसहरू नहुनु नै अहिलेको यो अवस्था देखिएको हो। तसर्थ यो जेनजी समूह यसरी समेटिनु चाहिँ एकदमै राम्रो कुरा। अझै पनि धेरै मन्त्रालयहरू बाँकी नै छन्, त्यसमा जेनजीहरू समेटिन् भन्ने हाम्रो आशा छ।